हातैको नाङ्लो भुइँमा डालो, आज चाहिँ शनिबारको थियो श्रमदानको पालो।
आमामा कस्तो तरिका राम्रो ल्याउनु भयो।
फुल लहरामा अल्झेछ कान्छी माया हजुर वीर पहरामा।
बुढापाका जस्तो भए मजाले ल्याउनु हुँदो रहेछ।
ठिक सबै मिक्स गर्ने, त्यसरी बनाइसकिसकेपछि चटपटे चाहिँ दामी हुन्छ, किनभने हेल्थलाई पनि राम्रो गर्छ। बास्ना राम्रो छ क्या होइन, त्यही त स्मेलिङ पनि एकदम राम्रो छ क्या साबुनको होइन। जो जो नि यहाँ हाम्रो हर्क साम्पाङको जो जो विरोधी हुनुहुन्छ, मैले बारम्बार आह्वान गरेको छु कि बरु विरोध गर्नुभन्दा यहाँनिर ढुङ्गा बोक्नु राम्रो, त्यो सबभन्दा उत्तम है, उत्तम छ, त्यही हो सबभन्दा राम्रो। ओखती भनेको त्यही हो। किन लिडर दिएन भन्ने कुरोमा के थाहा, दुःख गर्नुपर्छ, मैले त ढुङ्गा छुनुपर्छ, माटो बोक्नुपर्छ भनेर पो हो कि भन्ने कुराहरू पनि यहाँनिर विस्तृत रूपमा जानकारी गरौँ। हेलो हाई गुड मर्निङ दर्शक नमस्कार, सेवा सेवारो सेवन्ने। अनि सो यतिखेर चाहिँ म श्रमदानमा आइसकेको छु। आजको सोमबार अथवा शनिबार भनेर, शनिबारलाई चाहिँ सोमबार भनेर भन्ने गरिन्छ धरानमा चाहिँ, जुन आज श्रम गर्ने दिन हो होइन, जो चाहिँ आज भनेको यो धरानको विष्णु पादुका स्थित एउटा पुल ठ्याक्क पछाडिपट्टि साबुन फ्याक्ट्री रहेको छ। त्यो साबुन फ्याक्ट्रीमा चाहिँ आजको श्रमदान रहेको हुनाले म पनि यहाँनिर उपस्थित भइसकेको छु र हाम्रो श्रमदाताहरू हुनुहुन्छ यतातिर होइन, सबैजना आउँदै हुनुहुन्छ, आउने क्रम जारी छ र उहाँहरू हुनुहुन्छ सबैजना है त। तारको बार लाएर भन्थ्यो, काँडे तार पो रहेछ त। भिडियो बनाउँदैछौ? बनाइदेऊ राजा, मैले तिमीलाई फाक्साको सेकुवा खुवाउँछु केटा।
पिँडालु र खोर्सानीहरू यहाँ बिरुवाहरू चाहिँ जोगाउँ है।
सो यतिखेर चाहिँ श्रमदान धमाधम भइरहेको छ। यो झोर फाड्ने काम, ल गाइजहरू, यो झोर फाड्ने काम हुँदैछ। र जो जो नि यहाँ हाम्रो हर्क साम्पाङको जो जो विरोधी हुनुहुन्छ, मैले बारम्बार आह्वान गरेको छु कि बरु विरोध गर्नुभन्दा यहाँनिर ढुङ्गा बोक्नु राम्रो, त्यो सबभन्दा उत्तम है, उत्तम छ, त्यही हो सबभन्दा राम्रो। ओखती भनेको त्यही हो। विरोध गर्नुभन्दा यहाँ आएर ढुङ्गा बोक्नु, यसरी श्रमदान गर्नु औचित्य हुनेछ। धेरै विरोधीहरू देखियो स्ट्याटसमा, धेरै देख्छु पनि। लु मैले बारम्बार भन्ने गरेको छु कि त्यस्तो विरोधीहरू चाहिँ यहाँ आएर यसो ढुङ्गा बोक्दै पनि हुन्थ्यो, माटोहरू यसो भन्छ नि छोइदियो हुन्थ्यो भन्ने मेरो कन्सेप्ट। अब एउटा कुरा त्यो पनि आयो, किन लिडर दिएन भन्ने कुरोमा के थाहा, दुःख गर्नुपर्छ, मैले त ढुङ्गा छुनुपर्छ, माटो बोक्नुपर्छ भनेर पो हो कि भन्ने कुराहरू पनि यहाँनिर विस्तृत रूपमा जानकारी गरौँ अहिलेको खण्डमा। यता मात्र हुनु न फेरि वारी र पारी त्यो सल्लाहगारी भने जस्तो चाहिँ यतातिर हुनुहुन्छ मेरो आन्टी हजुर, सबैजनाहरू यसरी श्रमदाताहरू हुनुहुन्छ। सेवारो सेवा आदङबासे लुङ्गाबासे दर्शन नमस्ते। यतिखेर चाहिँ हामी छौँ श्रमदानको अभियानमा। यो चाहिँ साबुन फ्याक्ट्री स्थित छ, मैले अघि पनि भने, यो चाहिँ साबुन फ्याक्ट्री स्थित छ, जुन चाहिँ एउटा विष्णु पादुका के पुलको अगाडि ठ्याक्कै ओपोजिट साइड पर्दो रहेछ है त। अनि त्यो कारणले यतिखेर हामी चाहिँ श्रमदानको अभियानमा छौँ। ल यस्तो छ अहिलेको हालको अवस्था। जय धरान, जय श्रमदान। सो यतिखेर चाहिँ म साबुनको फ्याक्टरीभित्र छु, माया धराने साबुन फ्याक्टरी हेर्दैछु मैले। साबुन फ्याक्टरी अरू बेला फेरि आउनु पाइन्छ पाइँदैन। मेसिनहरू पनि रहेछ यतातिर सायद होला। यहाँ साबुन पनि रहेछ। यी
साबुन बनाइसकेको रहेछ नि।
फ्याक्टरीको साबुन।
धरानीको साबुनैमा माया बस्यो एकै नजरमा, माया धरानी माया धरानी।
समापन आज यतिमा हामी गरिनेछौँ। त्यसै कारणले गर्दा सबैजना आइदिनु हुनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ।
चियाहरू होला। ल चिया बत्ती न नाना सबैलाई। भाइहरू दुईजना चिया।
सो यतिखेर चाहिँ खाजा खाने क्रममा यो साबुन फ्याक्ट्रीभित्रै रहेछ कि, त्यहीँभित्र छौँ अहिले हामी। सो यतिखेर चाहिँ हामी खाजा खाने भित्र ठाउँमा छौँ होइन। अब लगभग लगभग काम आजको यति यति नै हो, अन्तिम अन्तिमै हो होइन, लास्ट लास्टै हो भनौँ। अब यो खाजा खाइसकिसकेपछि हाम्रो समापन कार्यक्रम हुन्छ भन्ने कुरा त्यसरी जानकारी आएको छ है त। ल लगभग लगभग आजको काम यो साबुन फ्याक्ट्रीको जे थियो, जुन झोर फाड्नु पर्ने थियो फाडिसक्यो क्या, त्यो हिसाबमा चाहिँ मैले त्यसरी अनुरोध गर्दैछु है त। ल हुन्छ, ल
के भन्छ टक्क टक्क यहाँ यसरी क्या, यसले ढेकाल्दै ढेकाल्दै काट्ने हो क्या यहाँ।
ल यो चाहिँ साबुन चाहिँ यो त लुगा धुने होला होइन, जस्तो छ नि त।
लुगा धुने,
एउटा यो लुगा धुने पनि बन्छ, एउटा नुहाउने पनि हुन्छ होइन त।
नुहाउने पनि बन्ने, सँगसँगै स्याम्पू पनि बनाउने भन्ने थियो, त्यो पनि भयो भने राम्रो हो।
हजुर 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 त्यो छ। अनि
लुगा धुने साबुनको पनि स्मेल चाहिँ राम्रो रहेछ क्या। यो त्यही अस्ति नै सरले भन्नुभएको थियो, यो चाहिँ स्मेल राम्रो छ, अरूको भन्दा क्वालिटीमा फरक छैन, यसो क्वान्टिटीमा फरक छैन, क्वालिटीमा फरक छ।
हो रहेछ यार,
किनभने राम्रो चाहिँ
यो चाहिँ डेटल जस्तै
बास्ना राम्रो छ क्या होइन। त्यही त, स्मेलिङ पनि एकदम राम्रो रहेछ क्या साबुनको होइन, स्मेलिङ धेरै राम्रो छ। अनि त्यो साइजमा यो चाहिँ साइजलाई हेर्न सक्नुहुन्छ, यो चाहिँ साबुनको साइज हो, कत्रो बन्ने भन्ने डिटरमाइन चाहिँ यो मेसिनले गर्दछ है त। ल गाइजहरू
म हेर्छु नि तिमीलाई, त्यो घरमा पुऱ्याएर तिम्रो घर कुन हो जाउँ अनि छिटो, अनि खाजा खानु आऊ, लु जाउँ, म हेर्छु।
हो। ल यतिखेर चाहिँ चटपटे खाजा बनेको रहेछ। अब चटपटे खाजा खाने क्रममा साबुन फ्याक्ट्रीभित्र नै हामी खाजा चाहिँ खाँदैछौँ। बाहिर अलिअलि पानी पर्दै थियो, तर एकदम व्यवस्था राम्रो रहेछ भित्र। यहाँ चाहिँ खाजा खाने ठाउँ। तर चटपटे भनेको चाहिँ कसम होला कि यस्तो सुपर बनेको छ नि, सबै कुराका मिक्स, हरियो सागसब्जीदेखि लिएर अनि डल्ले खोर्सानी, अनि त्यसपछिबाट यहाँनिर रहेछ काँक्रा, यो सबैभन्दा फेभरेट। यसरी बनाउनुपर्छ क्या, बनाइसकेपछि सबै मिक्स गर्ने, त्यसरी बनाइसकिसकेपछि चटपटे चाहिँ दामी हुन्छ, किनभने हेल्थलाई पनि राम्रो गर्छ। त्यसमा पनि अकबरे खोर्सानी लाउनु अझै राम्रो होला होइन। मेडिकल्लीमा भन्छ ग्यास्ट्राइटिस अथवा ग्यास्ट्रिक पनि भनेर भनौँ हामी नेपालीहरूले बोल्ने भाषामा, जुन चाहिँ अब हेल्थकै कुरा आयो। सो एउटा अकबरे खोर्सानी चाहिँ मा चाहिँ एउटा क्याप्साइसिन भन्ने जुन तत्त्व हुन्छ, त्यसले चाहिँ ग्यास्ट्रिकलाई धेरै राम्रो गर्न सक्छ क्या है त। सो त्यही अकबरे खोर्सानीहरू लगाएर खाइँदैछ, धेरै राम्रो छ है त। ल गाइजहरू खाजा खाँदैछु अहिले भरे भेटौँला। ओके, अघिलाई हाई हाई, अब श्रमदान सकिसकेपछि सबैलाई बाई बाई। हजुर
Bye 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 bye.
अब जाने हो त राजा। हातैको नाङ्लो भुइँमा डालो, आज चाहिँ शनिबारको थियो श्रमदानको पालो।
आमा कस्तो तरिका राम्रो ल्याउनु भयो। यहाँ मेरो हतियार दह्रो निक्ल्यो।
फुल लहरामा अल्झेछ कान्छी माया, हजुर वीर पहरामा।
नाच्नु बुढा पाका जस्तो भयो, मजाले ल्याउनु हुँदो रहेछ यहाँ हतियार।
ठिक छ, मेरो टिकटकतिर पनि हेर्न सक्नुहुन्छ। म भनेको बुढौली, म भनेको यस्तो अर्ग्यानिक टाइपको के, जति नै धेरै आधुनिकतामा जेनेरेसन आए पनि म अर्ग्यानिक टाइपको हो।
यहाँ मेरो हतियार पनि निक्ल्यो।
धरान धनकुटा यो एक्लो ज्यान यता न उता, सम्झेर ल्याउँदा मन हुन्छ।
भेरेटार पनि होला। एकदम राम्रो,
भेरेटारको डाँडैभरि लाली गुराँस फुल, तिम्रो हाम्रो माया प्रीति यही धर्का साम्बाङको श्रमदानमै भुल्यो त नि। हजुर यो छ।
एकदम राइट।
हजुर ल, मेरो आन्टीहरूको घर कता पर्यो?
मेरो धरान 11 सगरमाथा हो।
सगरमाथा। ए ल, तपाईँहरू त एकदम यतै धरानको है, पूर्वको धरानको बसिन्दा, मन दुख्छ के गर्ने, आफ्नै आन्टीहरूले नचिन्दा भन्छ नि त।
यहीँ नजिकै हो। हो नि, हो।
हजुर ल, एकदम खुसी लाग्यो मेरो आन्टी। हजुर यो मेरो भ्लग जस्तो पनि बनाइदिउँ, अब टिकटक पनि बनाइदिउँ न, के छ र काटेर होइन। मेरो आन्टी हजुर। सारङ्गी रेटौला नमरे बाँचे फेरि भेटौँला, उर्लेर आयो सर्दुवै खोला बगाउँछ बेसी खेत, उर्लेर आयो सर्दुवै खोला बगाउँछ बेसी खेत, नमरे बाँचे कालेले साँचे गरौँ अर्को श्रमदानमा भेट भन्ने है त। मेरो नाना चेलीहरू सबैजनालाई हौवा सेवा सेवा र सेवाउने दर्शन नमस्कार। ल हुन्छ हस्। सो यतिखेर चाहिँ हामी श्रमदानबाट आइसकिसकेपछि चाहिँ अब हाम्रो फेरि यहाँ ट्र्याक्टरको काम हुनेवाला छ र त्यसमाथि पनि हामी जाँदैछौँ अहिले गोपा क्याम्प, त्यहाँनिर पनि हामी ढुङ्गा लिन जाँदैछौँ। तर यो चाहिँ श्रमदानको काम होइन, आफ्नै घरको काम हो भन्न चाहन्छु। सो यतिखेर चाहिँ अब हामी लाग्न आँटेको छौँ। अब फेरि अर्को श्रमदानमा भेटौँला भन्ने अहिलेको साथीभाइ सबैजनालाई सेवा दर्शन हौव नमस्कार। अनि मेरो किराँती तर्फबाट, यो साइरेम किराँती तर्फबाट चाहिँ सारङ्गी रेटौँला, नमरे भए चाहिँ फेरि भेटौँला भन्दा अहिलेको लागि यो।